सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
तिहारको रमझम कस्तो हुँदैछ?
अब म बुढो मान्छेलाई तिहारको के मतलब नि, अब
तिहारको मतलबै हुन छाड्यो, आम नेपालीहरूको चाड हो यो त।
होइन जो हो कि अब आम नेपाली नै छैन यहाँ, अनि के गर्नुहोस् त। एउटा कुरा त्यो, अर्को कुरा अब यसो रमाइलो गरौँ भनेदेखि पलेटी कस्न मिल्दैन, पलेटी कस्न हैरान हुन्छ, उठ्न हैरान हुन्छ। मलाई त्यो आमा बाको श्राद्ध गर्नलाई वर्षको 3 पल्ट मात्रै पलेटी कस्छु म, एउटा 16 श्राद्धमा, एउटा दुईवटा आमा र बाको तिथिमा, त्यो पनि मरेर गर्नुपर्छ। त्यस कारणले अब पूजासुजा गरियो। अब लक्ष्मी कता छिन् त्यो पनि थाहा छैन है। लक्ष्मी जति अस्ति तपाईँहरूले डढाइहाल्नुभयो, अब हामी कहाँमा आउने कुरै भएन।
कहाँबाट डढाइदिनु, उहाँ 20-50 का नोट मात्र जलेको टन्नै भनेर चाहिँ नि त्यो अनावश्यक प्रचार गरे भन्नुभएको छ। जसको घरमा लक्ष्मी जले तिनै निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले भाएर म कहाँ अमेरिका सिङ्गापुर गएको होइन, यहाँ दुष्प्रचार गरे भन्दै हुनुहुन्छ।
अब तपाईँहरूलाई म भित्री कुरा बताइदिउँ। त्यो दीपक नाताले मेरो भानिज हो, हामी दिङलाली बस्नेतकै त्यो चाहिँ उसको हजुरआमा, मामालीपट्टिको हजुरआमा चाहिँ मेरो फुपू हो होइन, हामी दिङलाली बस्नेतकै हो।
ए
त्यस कारणले अब त्यसले 10 र 20 को नोट म त राख्दिनँ भने, अब भानिज भएको हुनाले त्यसले भने है मैले, अब दीपकले सुनोस् भने पनि नरिसाओस् है।
हजुर
त्यसले 10 र 20 राख्छ होला, त्यसलाई गनेर फुर्सदै हुँदैन, त्यो गड्डी नै गर्न सक्दैन। अनि 10 र 20 त अहिले भिख माग्नेले पनि लिँदैन, अनि के को लागि राखेको त्यसले 10 र 20 को नोट। अनि यस्ता बकमफुसे कुरा गरेर हामी त युक्रेन बनाइदिन आँटिसके, सबै जेलेन्स्की हेर्नुहोस् न, प्रधानमन्त्री बोल्छ जेलेन्स्की जस्तै हँसाउने काम गर्छ अघि, दीपकले बोल्छ त्यस्तै नपत्याउने कुरा गर्छ। अब शेरबहादुर आफ्नो उसमा जलेको नोटको फेक भनेर भन्छ है। अरू सबै त मूर्ख छन् होइन, सबैभन्दा मूर्ख त्यो जोकर चाहिँ यिनीहरू चाहिँ जोकर हुन्। यिनीहरूले त्यो हँसाउँदाखेरि पनि मान्छे अब हाँस्न पनि छोडिसक्यो, त्यस कारणले यिनीहरूको कुरै नगर्नु।
अनि गृहमन्त्रीले भनिदिनु भयो ऊर्जा मन्त्री देश छोडेर भागे, अरू कतिपय भाग्ने तर्खर गर्दैछन् भनेर, तर तिनै मन्त्री फेरि सर्लक्क फर्केर आए। यहाँ गृहमन्त्रीलाई सूचनाको कमी भयो अथवा उहाँले नै अफवाह फैलाइदिनु भयो?
यिनीहरू मन्त्री नै होइन भनेको आफ्नो विभागमाथि यिनीहरूलाई कन्ट्रोल छैन होइन। अनि जे के भन्दाखेरि जनता हाँस्छन्, के भन्दाखेरि जनताको मुड अर्कोतिर जान्छ, आफूतिर आउँदैन, आफ्नो कमजोरी लुकाएको हो क्या यो।
ए कमजोरी लुकाएको।
आफू फेल खाइसकेपछि तपाईँ के गर्नुहुन्छ भनेदेखि अर्कोतिर डाइभर्ट गराउनुहुन्छ जनताको ऊ चाहिँ हो कि होइन। अब दीपक ल भागेकै थियो अरे एकछिनलाई मानौँ हगि, तर बिहान हराएको मान्छे बेलुका घरमा आयो भने त्यसलाई हराएको त भन्दैनन् नि, के भन्छ? घरै फर्केन भने चाहिँ हराएर खोज्नुपर्छ होला। अब बेलुका फर्केर आइसकेपछि त्यसलाई हराएको भन्नु भएन। यो कुरा चाहिँ अब के भन्नु, जता हेऱ्यो जेलेन्स्की मात्रै देख्छु, अब अर्को त कुरै छैन।
उहाँले खैर एक खालको प्रष्टीकरण दिनुभयो। अहिले सरकारका मन्त्रीहरू क्या एकपछि अर्को, महावीर पुनको प्रेस मिट पनि हेर्नुभयो होला, उहाँको भिडियो यहाँलाई म त्यो भिडियो पनि एकचोटि देखाउँछु। ए ध्रुव,
पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या, होइन? कसैले एउटा घडी लायो, होइन? अब सोध्न सकिन्छ, तर त्यसैलाई चाहिँ आधार मानेर अनेकौँ किसिमका होइन भनौँ न झुट्टा आरोपहरू, अब त्यो जुन छ त्यस्तो किसिमको लगाउने कुराहरू चाहिँ नहोस् भनेर मैले चाहिँ त्यो अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको।
ल
रोलेक्स हो कि त्यहाँ त्यही फोटो हेर न, हो कि।
कति मिनट भयो ध्रुव भाइ?
भर्खर 3-4 मिनट दुइटै।
ल।
अब यहाँले महावीर उनले गर्नुभएको प्रेस मिटको त्यो भिडियो दृश्य पनि हेर्नुभयो। जिउभरि बुम र माइक, आफै बुम र माइक समातेर देशको मन्त्री, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिडियाहरूले उहाँले बोलेको शब्दको समेत याद गर्छन्, प्रचार प्रसार गर्छन्। कस्तो लाग्यो तपाईँलाई यो दृश्य हेर्दा?
तपाईँ कपिल शर्माको कमेडी सो हेर्नुहुन्छ टिभीमा?
हेर्छु फुर्सद भयो बेला।
होइन, फुर्सद भएर चाहिँ हेर्नुहुन्छ होला नि। त्यहाँ लोग्ने मान्छेलाई आइमाईको लुगा लगाएर लिएर आउँछ होइन, अनि यस्तै फोकटिया कुरा गरेर हँसाउन खोज्छ क्या। अब मान्छेसँग हँसाउने त्यो कला पनि हराइसक्यो क्या, त्यसको त्यो के भन्ने मेटेरियल पनि हराइसक्यो। अनि यस्तो कुरा गर्छन्। अब यो कपिल शर्माको सो र यो के अरे हाम्रो सुशीलाजीको मन्त्रीमण्डल म त एउटै देख्छु
होइन, त्यो सोका केही उद्देश्य छन्, केही दर्शकहरूलाई समाजमा भएका विकृतिको विरुद्ध देखाएर हँसाउने, तपाईँले नै भनिहाल्नुभयो महिलालाई पुरुषको लुगा लगाइदिने, त्यसबापत मान्छेहरूले चेतना पनि पाओस् भन्ने। यो सरकारले गरेको शैली, जेनजीको आन्दोलनको रापतापबाट जन्मेको सरकार त्यस्तो चाहिँ नि हास्यको चरित्रभित्रको सरकार हो र?
हो नि। यो यसको उद्देश्य छ नि, तपाईँहरूले उद्देश्य बुझ्नु भएको छैन, यसको त गहिरो उद्देश्य छ। अस्तिको 24 गतेको जुन खत लाग्यो हाम्रो मनमा, देशलाई, जनतालाई, हाम्रो समाजलाई जुन खत लागेको छ, त्यसलाई बिर्साउनको लागि तपाईँलाई हँसाउन खोज्दैछ क्या। कहिलेकाहीँ मान्छेलाई कस्तो हुन्छ भने ठुलो सक लाग्यो भनेदेखि त्यो रुँदैन क्या, अनि त्यसलाई जबरजस्ती रुवाउन खोज्छ। मलाई लाग्छ अहिले सुशीलाजी यो जुन 24 गतेको जुन परिवर्तन खोज्नको लागि आन्दोलन भयो, त्यसलाई जनताको मनबाट बिर्साउनको लागि यस्ता काम गर्दै हुनुहुन्छ। उहाँको कुरा पनि त्यस्तै देख्छौँ हामी, उहाँका मन्त्रीका कुरा पनि त्यस्तै देख्छौँ। त्यति मात्रै होइन, अब गृहमन्त्री र अहिले भर्खर पुनजीको पनि तपाईँले देखाउनुभयो, देशको समस्याको विषयमा कसैले बोलेको छैन। यत्रो दुईटा महान चाडहरू, मूल चाड त हाम्रो दसैँ नै हो, अब तिहार अब सिद्धिन आँटेको छ। यो दुईटा चाडमा 75 लाख बचतकर्ताले पैसा पाए त, त्यसको विषयमा बोलेको छ उहाँले। दुध किसानले पैसा पाए त, त्यो दुध किसानले पैसा नपाउँदा तिनीहरूका गाईबस्तुले के खायो होला? उखु किसानले अब यो कार्तिक महिना हो, मङ्सिरदेखि क्रसिङ सुरु हुन्छ, पोहोर सालको पैसै पाएको छैन। हेर्नुहोस्, 1.5 वर्षदेखि निर्माण व्यवसायले पैसा पाएको छैन। अब मलाई किन निर्माण व्यवसायको विषयमा कुरा गर्छ भन्छ, त्यो निर्माण व्यवसायले पैसा नपाउँदाखेरि त्योसँग सम्बन्धित त्यसका कर्मचारीले पाएका छैनन्, त्यसका कर्मचारी र त्यसका लेबरले पैसा नदिँदाखेरि तिनीहरूले खाएको रासनको पैसा तिर्न सकेका छैन, तिनीहरूलाई बिहान बेलुका चिया खुवाउने चिया पसलेले पैसा पाएको छैन, इँटा गिट्टी पठाउने बालुवा सप्लाई गर्ने त्यसले पैसा पाएको छैन, अनि सिमेन्ट र छड सप्लाई गर्ने त्यसले पैसा पाएको छैन। हेर्दाखेरि अरबपति ठेकदार हो खुचिङ भनेर भन्ने मान्छेको होला, तर त्यो अरबपतिले पैसा नपाउँदाखेरि भुइँ मान्छेले पैसा पाएको छैन। यस्ता चिज यो देशमा प्रधान न्यायाधीश भइसकेको, अर्थ सचिव भएर नाम कमाइसकेको, के अरे प्राधिकरणको, विद्युत प्राधिकरणको एमडी भएर प्रसिद्धि कमाइसकेको मान्छेहरूले यो सोच्नुपर्छ कि पर्दैन? कसरी मनायो होला दसैँ, कसरी मनायो होला तिहार, त्यही चिज छोप्नको लागि यिनीहरू कपिल शर्माको सो जस्तो गरेर हामीलाई एकछिन भए पनि हँसाउन खोज्छन्। अब त मान्छेको आँखाबाट आँसु सुकिसकेपछि, हाँस्ने आवाज मरिसकेपछि अनि त्यो एक्टिङ गरेर के फाइदा छ र भन्नुहोस् त। अब बल्ल चिया चाड सिद्धियो, अब त दैनिकीमा मान्छे पेलिन्छन्, अब छोराछोरीको फिस तिर्नुपर्ने होला, छोराछोरीलाई कसैलाई दबाई गर्नुपर्ने होला, त्यसको हिसाब किताब राखेको छ यो सरकारले। तपाईँ अहिले हेर्नुहोस् त, वृद्ध भत्ता लिनको लागि तपाईँलाई परिचय पत्र नभइकन हुँदैन। अनकन्टार ठाउँमा कसरी परिचय पत्र बनाउँछ? अनि वृद्ध भत्ता लिन आउनको लागि तपाईँ सदरमुकाम आउनुभयो भने आधी पैसा त त्यसको आउन जान खान बस्नमा जान्छ। त्यसको लागि सोच्नुपर्छ कि पर्दैन? यो जेनजीको सरकार हो, 21वां सदीको सरकार हो भनेदेखि त घर घर पुर्याउने सिस्टम बनाउनु पर्छ कि पर्दैन? त्यो चाहिँ किन नगरेको भन्नुहोस् त? केही नलागे आफ्ना कार्यकर्ताहरू राख्नुहोस्, त्यहाँको वार्ड अध्यक्षको थ्रुबाट घरमा पुर्याउने बुढाबुढीको पैसा हो नि त्यो, जवानको पैसा भए त हिँडेर पनि पुग्ने हो। एउटा सानो सानो कुरा, तपाईँ एउटा कुरा भन्नुहोस् त हरिभाइ, के अरे मनमोहन दाईले महिनाको 100 रुपियाँ दिनुभयो वृद्ध भत्ता, हो कि होइन? मलाई त्यसो बेलामा खुब हाँस उठ्थ्यो कि के दिएको मनमोहन दाईले यो चाहिँ 100 रुपियाँ भनेर। मैले भरतमोहन दाईलाई भने, ए भरतमोहन दाई के जिस्केको भनेर, तिमी हेर्दै जाऊ न भने। आज त्यो 4000 पुग्यो। हेर्दाखेरि सानो थियो नि त। मोदीले फ्री टोयलेट दियो, फ्री तपाईँलाई चाहिँ ग्यास कनेक्सन दियो, त्यसले कति रिलिफ भएको छ हेर्नुहोस्। त्यो कुरा उसले स्वतन्त्रता दिवसमा उसले रेड फोर्टबाट एनाउन्स गर्यो होइन। त्यो रेड फोर्टबाट गर्दाखेरि भारतका सबै मान्छे हाँसेका थिए, ठुल्ठुला नेता। आज त्यसले दुनियाँको तेस्रो अर्थतन्त्रमा पुर्याइदियो। मान्छेले सानो काम गर्दा ठुलो रिजल्ट आउने चिज पनि छ। त्यो चिज यी भाइ बहिनीले सिकेको छ, यो त्यसमा अनुभव भएका यी नेताहरूले सिकेका छन्। अहिले हेर्नुहोस् न, सुशीलाजीलाई अब अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो स्वागतलाई बोलायो अरे उसले भनेर होइन।
अधिवक्ता स्वागत नेपाललाई प्रधानमन्त्री चाहिँ संसदको होइन, पूर्व प्रधान न्यायाधीश भनेर बोलिएकै आधारमा बोलाइयो।
तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँलाई नेता हेर्दाखेरि गुणभित्र छ कि छैन, एपिरेन्स पनि चाहिन्छ क्या, अनुहारले पनि एट्र्याक्ट गर्छ नि त, चार्मिङ पर्सनालिटी हुनुपर्छ भनेर। बिचरा उहाँ बिरामी हुनुहुन्छ कि हिँड्न पनि राम्ररी सक्नुहुन्न, खोल्स्याङ खोल्स्याङ गरेर हिँड्न राख्नु भएको छ। म पनि धरान विराटनगरकै मान्छे हुँ नि त, हो कि होइन? उहाँलाई अगर त्यस्तो तकलिफ छ भने यो 3 करोडको बोझ उहाँ आफ्नो शरीरको बोझ बोक्न सकिराख्नु भएको छैन भनेदेखि त अनि 3 करोडको बोझ किन हालिदिएको? यो त अन्याय हो नि त, उहाँमाथि अन्याय हो।
होइन, उहाँले नै जिम्मेवारी लिनुभएको हो नि त।
किन तपाईँ
कि पन्छिन सकिन्थ्यो नि त, बालेन शाह त पन्छिए त सुरुमै, कत्रो अपेक्षा थियो त्यतिखेर।
होइन, त्यही त म भन्दैछु त, उहाँले आफ्नो जिउ राम्ररी बोक्न सकिराख्नु भएको छैन। उहाँ हिँडाइ, उहाँको बोलाइ, उहाँको झर्काइ, अब बोलाइ पनि नभनौँ झर्काइ भनौँ, हो कि होइन? त्यसले नै उहाँ आफ्नो कन्ट्रोलमा आफूलाई राख्नु भएको छैन, आफ्नो स्वास्थ्यको कारण हुनुपर्छ मेरो विचारमा। त यस्तो हामीलाई त 24 घन्टा काम गर्ने, 24 घन्टा फ्रेस दिमागले नयाँ कुरा सोच्ने, सानसाना कुरा सोचेर त्यो अन्तको मान्छे, एन्ड मान्छे, एन्डको जो मान्छे भनेको कन्टारमा त्यसको सोच्नुपर्ने हो। सहरमा त हामी जे न के न हामीले त पाइराखेकै छौँ नि फेसिलिटी त, मागेर हुन्छ, चोरेर हुन्छ, ढाँटेर हुन्छ, हामी बाँचिराखेका छौँ। त्यो गाउँको मान्छेसँग त चोर्ने ठाउँ पनि छैन, माग्ने ठाउँ पनि छैन, फकाउने ठाउँ पनि छैन। तिनीहरू त जे छ आफूमाथि मात्रै छ नि त। तिनीहरूको त घरमा र ठाउँमा त उनीहरूको त हातमा उनीहरूको सेवा पुर्याउनु पर्ने हो नि त। आज त 21वां सदी हो नि त। आज तपाईँ 24-26 घन्टामा तपाईँ सरकार पल्टाउन सक्नुहुन्छ, 26 घन्टामा तपाईँ मोबिलाइज गर्न सक्नुहुन्छ भने त्यो चिज चाहिँ किन सोच्दैन? सानसाना कुरा गरिदिएर कमसेकम जनता निराश भइसक्यो। यो करिब 1.5 महिना भयो क्यारे होइन हरिभाइ, यो सरकार यो चेन्ज आएको। यो 1.5 महिनामा चित्त बुझाउने कुरा के छ भन्नुहोस् त? मलाई कसै कसैले फोन गर्छ, म हतपत फोन उठाउँदिनँ अघि, तर कसैले मेसेज गरेर भन्छन् अनि म फोन उठाइदिन्छु, म कल ब्याक गरिदिन्छु, उनीहरूलाई पनि पैसा खर्च गर्न दिन्न। उनीहरू के भन्छन् भनेदेखि मलाई कमसेकम सरले हामीलाई दिनभरि हामी मेहनत गर्छौँ, पसिना बगाउँछौँ, बल्ल बल्ल दुई छाक टारेको हुन्छ। राति सुत्ने बेलामा हामी निराश भएर सुत्छौँ, भोलिको फेरि सङ्घर्ष सम्झिन्छौँ हामी। सरले कमसेकम हाम्रो कुरा उठाइदिइराख्नु भएको छ, हामीलाई आश छ कि एउटा नेता आउला, सरले नगरे पनि एउटा नेता आउला जसले सरको कुरा सुन्ला अनि यो चिज समाधान गर्दैला भनेर मलाई ती 75 लाख बचतकर्ता मध्येले फोन गर्छ हेर्नुहोस् त। मलाई त्यसले सन्तोष भएको छ। कमसेकम त्यो भाइ त्यो बहिनी मेरो कुरा सुनेर उनीहरू सन्तोषले सोध्छन् क्या, भोलिपल्ट पनि एक दिन दिन आउला, हाम्रो सम्पत्ति डुबेको सम्पत्ति वापस आउला भनेर निन्द्रा लगाइदिएको बापत पनि मलाई आनन्द आएको छ बोल्न। त्यसैले म बोल्छु, नभए मलाई यो चारवटा च्यानलमा पाँचवटा च्यानलमा दिनमा बोलेर मलाई के मतलब छ? यो उमेरमा म नाम बिर्सिन्छु, तपाईँहरूले मलाई हेल्प गर्नुहुन्छ मेरो इन्टरभ्यूमा। अनि जनता यस्तो भइसक्यो भन्नुहोस् न, कसैले पनि चाहे ती नेता हुन्, चाहे ती बुद्धिजीवी हुन्, चाहे ती अभियानकर्ता हुन्, उनीहरूलाई चित्त बुझाउने, आश जगाउने कुनै न कुरा गर्छन् न काम गर्छन्। काम चाहिँ सरकारले गर्नुपर्ने हो, हामीले त बाटो देखाइदिने हो, चित्त बुझाइदिने हो, त्योभन्दा बेसी गर्न सक्छौँ के भन्नुहोस् त।
अब यहाँनिर जस्तो एक खालको सोच समाजको, सरकार ती सबै अपेक्षाहरूको चाङमा उभिएको राजनीतिक दलहरू एकातिर, निवर्तमान प्रधानमन्त्रीले केही सम्पादकहरू डाकेर जे खालका अभिव्यक्तिहरू दिनुभयो, चुनावसँग सम्बन्धित विषय, आयोगसँग सम्बन्धित विषय म जान्न बयान दिन पनि भन्ने उहाँको कुराहरू रह्यो। चुनाव पनि एमाले त भागै सम्भवतः लिँदैन, उसले संसद पुनर्स्थापनाको माग लिएर देशव्यापी जाने भनिसकेको छ। के खालको परिस्थिति सिर्जना हुन गइरहेको छ अब?
मलाई लाग्छ ओलीजी र शेरबहादुरजी दुइटैलाई, किनभनेदेखि यो परिवर्तनलाई उहाँहरूले यसलाई इम्पोर्टेन्स दिएको छैन, महत्त्व दिएको छैन। किन दिएको छैन?
होइन, जेनजीका मागहरू पुरा हुनुपर्छ भन्दै पार्टीबाट आफू बिदा भइसक्यो त शेरबहादुर देउवा त
कहाँ कहाँ बिदा हुनुभएको छ?
कार्यभाग दिएर चाहिँ हिँड्नु भएको छ नि।
अचम्म छ, कुर्सी त खाली राखेर बसेका छन् अरे त पूर्णबहादुर त। उही राम वनवास जाँदाखेरि फर्केर आउनको लागि खरौ लगेर चाहिँ गद्दीमा राखेर आफू अर्को गद्दीमा बसेका थिए भनेर त रामायणमा त लेखाएको छ कि छैन? अहिले म सुन्छु त्यो जब त्यहाँ मिटिङ हुन्छ त्यहाँ अध्यक्ष सभापतिको कुर्सी चाहिँ खाली हुन्छ अरे, भनेपछि त ऊ आउँछन् भनेर राखेको हो नि। भनेको मतलब के हो भनेदेखि प्रक्सीबाट आफ्नो प्रतिनिधिबाट चलाउँदै हुनुहुन्छ उहाँले, होइन? त्यसैले त के अरे महाधिवेशन टार्दैछन्। ल भन्नुहोस् त, योभन्दा मूर्ख चिज के हुन्छ? कङ्ग्रेस कम्युनिस्ट दुईवटा पार्टीले चाहिँ आफ्नो महाधिवेशन बोलाइसक्यो, तिथिमिति पनि भनिसक्यो, कङ्ग्रेस चाहिँ टारेर जान्छ। भोलि चुनाव भयो भनेर भने कुन मुखले जान्छ? त्यो पूर्णबहादुर नै गयो भने पनि पूर्णबहादुरको अनुहार त्यहाँ देखिँदैन नि। त्यहाँ त मुखौटो त जसले त्यहाँ उसले भोट माग्न जाने बेलामा कि आर्जुको मुखौटो हुन्छ कि शेरबहादुरको मुखौटो हुन्छ, त्यो मुखौटो हेरेर त कङ्ग्रेसले भोट त पाउँदैन, हो कि होइन? त्यस कारणले मलाई के लाग्छ भनेदेखि शेरबहादुर र ओली पर्सि 12 गतेबाट सुरु हुने जुन यो पुनर्स्थापित हुने जुन बहस सुरु हुन्छ त्यसैमा भर परेका छन् यिनीहरू।
होइन, प्रधानमन्त्रीले डाकिसक्नुभयो नि त, 7वटा राजनीतिक दलहरूलाई छलफलमा डाकिसक्नु भएको परिस्थिति छ। अब एक खालको सरकार र राजनीतिक दलहरूबिच एक खालको वातावरण जुन छ त्यो संवादहीनता भयो, टुट्यो, समन्वय नै छैन भन्ने खालको कुराहरू थियो। राजनीतिक दलहरूको बिचमा पनि आशंकाहरू थिए, त्यसलाई प्रष्टीकरणको बाटो त पछ्याइएको अवस्था छ।
आज कति बजे छ भन्नुहोस् त?
4 बजे
4 बजे छ। त्यहाँ के कुरा हुन्छ तपाईँ बुझ्नुहोस् न, म त यिनीहरूलाई चिन्छु नि त है। त्यहाँ के कुरा हुन्छ भने पहिले तपाईँ शान्ति सुरक्षाको ग्यारेन्टी गरिदिनु, ती कतिवटा हतियार अहिलेसम्म जम्मा भएका छैनन् त्यो जम्मा गर्नुहोस्, ती 1 लाख गोली गट्ठा छन् त्यो जम्मा गर्नुहोस्, ती 5,000लाई तपाईँ चाहिँ उ गर्नुहोस्, के अरे कैदीहरू अपराधीहरूलाई तपाईँ वापस हाल्नुहोस् जेलमा भन्छन् हो कि होइन? त्यसमा जवाब त उसले दिइसकेका छन् गृहमन्त्रीले। हामी नसके पनि पार्टीहरूले नै अब कमिटमेन्ट गर्नु पर्यो, उनीहरूले चाहिँ एउटा एफिडेभिट भर्नु पर्यो। के भर्नु पर्यो भनेदेखि ती 5000 अपराधीलाई हामी युज गर्दैनौँ, ती कति सय बन्दुक छन् त्यो हामी युज गर्दैनौँ, त्यो गोली गर्दा
अनि गृहमन्त्रीले यो अभिव्यक्ति दिनुको अर्थ चाहिँ के हो? त्यो दलहरूले गरेका हुन् र त्यो आन्दोलन जेनजीहरूले गरेका, अनि दलहरूले चाहिँ यो गर्दैनौँ भनेर प्रतिबद्धता दिनु पर्यो भनेर उहाँले के भन्न खोजिराख्नु भएको छ?
त्यो न उहाँ कि त उहाँको कन्ट्रोलमा छैन कि उहाँसँगै ती मान्छेहरू छन्। किनभने त्यही आन्दोलनले उसलाई छुटाएको निकालेको हो कि होइन, के अरे लामिछानेलाई हो कि होइन?
रवि लामिछाने?
निकालेपछि रवि लामिछाने निक्लेपछि सबै जेल तोड्न थालेका हुन् नि। सबैभन्दा पहिले तपाईँलाई याद छ कि छैन, रवि लामिछाने नै निक्लेको हो। त्यो बाटो देखाउने त यिनीहरू नै हुन्, हो कि होइन? त्यो हो भनेदेखि त यसको कन्ट्रोल कसैसँग छ भने गृहमन्त्रीसँग छ कि त्यो चाहिँ हामी युज गर्छौँ, तिमीहरू चाहिँ युज गर्दिनौ भनेर चाहिँ एउटा शपथ चाहिँ खाऊ, शपथ पत्रमा सही गर भनेर उनीहरूले भन्छन्। यतिकामा यो टर्दै जान्छ जबसम्म यो पर्सिको जुन यो पुनर्स्थापनाको रिटमा अब यो सर्वोच्चले के गर्छ, यसलाई टार्दै टार्दै लिएर जान्छ कि। तर ओली र शेरबहादुर के ढुक्कमा हुनुहुन्छ भने योभन्दा केही महिना अगाडि त्यो 52-53 वटा चाहिँ जुन संवैधानिक नियुक्तिको विषयमा 4 वर्षपछि बल्ल सुनवाई भयो, हो कि होइन? र त्यसमा प्रधान न्यायाधीश एकतिर र दुईटा बाँकी न्यायाधीश एकतिर भएर बहुमतले निर्णय गरेर त्योलाई सदर गरे है। अब त हामीलाई त सर्वोच्चबाट पनि विश्वास भएन, यिनीहरूकै कार्यकर्ता छन्। भोलि अहिले जेनजीको अस्तिको 24 गतेको यो जुन राप र ताप सेलाएपछि त जे गरे पनि भयो भन्ने कुरा त आउँछ नि। अहिले यो सरकार किन हँसाउनपट्टि लागिरहेको छ? किनभनेदेखि यो पुनर्स्थापित भयो या यसको राप र तापलाई कम गर्यो भने त 12 बुँदे त फेरि छँदैछ, झन् बलियो भयो कि भएन? त्यस बेलामा यिनीहरूले गरिदिन्छन्। अनि यो स्थापित हुने बित्तिकै त कि त सडकमा आन्दोलन हुनु पर्यो, होइन भनेदेखि त उसले त राजीनामा गर्नु पर्यो के अरे सुशीलाजीले, अनि फेरि सरकार आउँछ होला। त्यो
होइन, त्यो त दुर्गा प्रसाईले एक खालको सिनारी अब हुन त दुर्गा प्रसाई पनि त्यति बेला जाने छलफल गर्ने यो कोणबाट हेर्दाखेरि तिहार पछाडि एक खालको भीषण आन्दोलन हुन्छ। ग्यास ठिक पार्नुहोस्, चामल ठिक पार्नुहोस्, यो अन्तिम लडाइँ हो भन्दै किन हिँडिरहेछ, के हो त्यो कुरा?
ग्यास ठिक पार्नुहोस् र यो चामल किन्न पार्ने त्यो पैसा चाहिँ त्यो सहकारीमा जम्मा गरेका पैसा चाहिँ दिलाइदिनु नि। कमसेकम पनि 6 महिनाको 15 दिनको लागि ग्यास स्यास गर्ने हो भने 50-50 हजार चाहिँ सहकारीबाट जसले जम्मा गरेको छ त्यो चाहिँ दिलाइदिनु त दुर्गाले। तपाईँ एउटा कुरा भन्नुहोस् न, यहाँ दुईवटा यहाँ भू राजनीतिले खेलेको छ, सबैलाई थाहा छ यो कुरा। यी त टट्टु हुन् क्या, माल बोक्ने टट्टु मात्रै हुन्, यी भरिया मात्रै हुन्। यहाँ सुन स्मगल गर्ने मेन मान्छे समातिन्छ, के अरे उसमा भुटानी शरणार्थीको मेन के अरे समातिन्छ। कुनै पनि मुद्दा जुन चाहिँ छ त्यो प्राइम मिनिस्टर समातिन्छ, मन्त्री समातिन्छ, हो कि होइन? कर्मचारी मात्रै समातिने हो नि, भरिया मात्रै समातिने हो नि त। त्यो यिनीहरू त भरिया मात्रै हो। भोलि कसको आडमा दुर्गाले चाहिँ आन्दोलन गर्दैछन्? यो दुर्गासँग ल 2000, 4000, 5000 मान्छे पैसा खर्च गरेर जम्मा गर्ला, तर त्यो भाडाका मान्छेले त ज्यान त दिँदैन। के एजेन्डा छ? के एजेन्डा छ? उनको एजेन्डा के छ भने म 20 लाख चाहिँ मिना गरिदिन्छु भनेर भन्छन्, हो कि होइन? 5% ब्याजमा दिइदिन्छु। अनि त्यो जो जम्मा गरेको मान्छे हो त्यसको पैसा त लास्टमा भन्छन् नि। त्यो 20 लाख जम्मा गर्ने मिना गर्ने अगर पैसा छ भने त्यो जम्मा गर्ने पैसा जम्मा जसले गर्यो बचत गर्यो त्यसको पैसा खाएको हो नि, त्यो सरकारको पैसा खाएको हो र मिना गर्ने हो। अनि हामी 35-36 वर्षसम्म गणेशमानले आश दिलाउनु भयो, किशनजीले आश दिलाउनु भयो, गिरिजाबाबुले आश दिलाउनु भयो, शेरबहादुरले आश दिलाए, आर्जुले आश दिलाए। 35 वर्ष त हामीले काटिसक्यौँ। अब दुर्गाले आश दिलाउँदाखेरि दुर्गाले लाई चाहिँ जनता जान्छन् भन्ने कुरा के छ? एउटा राष्ट्रिय के अरे एजेन्डा के छ? राष्ट्रलाई एक ठाउँमा ल्याउने। अस्तिको 24 गतेको आन्दोलन अगर यो सरकारले, यो मतलब त्यस बेलाको सरकारले, ओलीको सरकारले त्यो 26वटा सोसल मिडियाका प्लेटफर्म बन्द नगरिदिएको भए ती मान्छे जम्मा हुन्थे। त्यो एउटा चिजले सबैलाई निसासिने पारिदियो, सबैको सास रोकिदियो नि, विद्यार्थीको रोकिदियो, व्यापारीको रोकिदियो, तपाईँको जो काम गर्ने कर्मचारीको रोकिदियो, सबैतिरबाट बन्द भएको हुनाले पो सबै एक ठाउँमा आयो। त्यो चाहिँ के छ दुर्गासँग? आश त हामीले त पञ्चायत टाइममा पनि हेरेकै हो, राजाले पनि आश दिएकै हो। ज्ञानेन्द्रले नै 59 सालमा 3 वर्षमा म सबै टुङ्गो लगाइदिन्छु भनेर लिएको हो कि होइन?
हो,
3 वर्षमा के ख्यासे भन्नुहोस् त? मैले त केही देखिनँ। आज ज्ञानेन्द्र ल्याएर के गर्छन्? ज्ञानेन्द्रलाई पनि मान्छेले पत्याउँदैन। तपाईँलाई ठोस आधार चाहियो नि, कसरी हुन्छ, कसरी हुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
भनेको राजा आए पनि समस्या समाधान हुँदैन नि त। होइन, दुर्गा प्रसाईको एजेन्डा त्यही हो। अब यो एजेन्डा दुर्गा प्रसाईको मात्र रहेन, राप्रपाहरूले त बोक्दै आएको हो। नेपाली काङ्ग्रेसमा लामो समय योगदान गरेका नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ पनि अहिले के भन्दै हुनुहुन्छ भने काङ्ग्रेसकै अगुवाईमा राज संस्थासहित सर्वपक्षीय भेलाबाट समाधान खोज्नुपर्ने भयो भनिराख्नु भएको छ।
हो, अब हेर्नु, गोपाल मानजीले यो भने अघि, मैले त 6 महिना पहिले शेखरलाई राष्ट्रिय सरकार माग, यो सरकारले ओलीजी र शेरबहादुरजीले संविधान संशोधन गर्दैनन्, राष्ट्रिय सरकार माग अनि एउटा गोलमेच गरेर संविधान संशोधन गराऊ, नभएदेखि तिमीहरूको यो व्यवस्था टिक्दैन भनेर मैले 6 महिना पहिले भनेको। म त यो व्यवस्था जसरी पनि फाल्नुपर्छ भन्ने मान्छे हुँ म, हो कि? मैले बाटो पनि देखाइराखेको, यो जान्छ, यो भू राजनीतिले नै जान्छ, अरू चिजले जाँदैन भन्ने मान्छे म हुँ। त्यो चिज भएको हुनाले राजाको काम के हो? के को लागि राजा आउनुपर्ने? राजा अगर गोपालमानकै कुरा लिउँ न, उनी त संवैधानिक राजतन्त्रको कुरा गर्दैछन् नि त, हो कि होइन? राप्रपा कस्तो राजतन्त्रको कुरा गर्छ? संवैधानिक राजतन्त्रको कुरा गर्छ कि गर्दैन? त्यो संवैधानिक राजतन्त्रले को चाहिँ काम के हो? संवैधानिक राजतन्त्रको काम एउटा यिनीहरूको भनाइ अनुसार ऊ पार्टीको हुँदैन, त्यस कारणले उसले कसैको पक्ष लिँदैन भन्ने एउटा तर्क दिएको छ नि। त्योभन्दा ठुलो तर्क त म 10 वर्षदेखि भनेर आइराखेको छु। राज संस्थाको काम भनेको देशलाई एक ढिक्का बनाएर राख्ने काम हो, बाँड्ने काम होइन। त्यो पार्टीहरूले आफ्नो सिद्धान्त, आफ्ना कार्यकर्ताको आधारले पार्टीहरू चाहिँ टुक्रा टुक्रा देश टुक्रा पार्छन्, जनतालाई टुक्रामा पार्छन् भन्छ। त्यसको एउटा उदाहरण त भारत हो भनेर म तपाईँहरूलाई कतिपल्ट भन्दैछु। देशलाई टुक्र्याउनु छ भने त्यसको सभ्यता, आस्था, संस्कृतिमाथि प्रहार गर्नुहोस् अनि देश टुक्रिन्छ भनेर त म भन्दैछु नि त। अहिले हेर्नुहोस् न, जुन व्यवस्थाको सिटिङ प्राइम मिनिस्टर 3 दिन सोल्टी होटलमा बसेर होली वाइन खान्छ अनि आफूलाई धर्मनिरपेक्ष भन्छ। उसमा पशुपतिमा सुनको जलहरी चलाउँछ र आफूलाई धर्मनिरपेक्ष भन्छ। अनि भारतलाई चिढाउनको लागि ठोरीमा चाहिँ राम जन्मेको हो भनेर रामको मूर्ति चाहिँ कहाँबाट पठाउँछ भने बालुवाटार, जहाँ प्राइम मिनिस्टर बस्ने ठाउँबाट, कुनै मन्दिरबाट पठाउँदैन नि। यो के हो? यो हाम्रो आस्थामाथिको प्रहार हो कि होइन? राजाले भन्न सक्नु पर्यो कि यो देश टुक्रा टुक्रा भयो, अब हामीले आफ्नो सभ्यता बचाउनु पर्यो, आस्था बचाउनु पर्यो, संस्कृति बचाउनु पर्यो, त्यसको लागि युवा जाग्नु पर्यो। त्यसमा यो बचाउनको लागि अहिलेको परिस्थितिमा कस्तो किसिमको चाहिँ तपाईँलाई नीति चाहिन्छ, आफ्नो कस्तो किसिमको चाहिँ सहुलियत चाहिन्छ त्यो भन्नुहोस्। तपाईँहरू अगाडि बस्नुहोस्, तपाईँहरूको नेतृत्व मान्न म तयार छु। म देशलाई एकजुट बनाएर राख्नको लागि म चाहिँ 250 वर्षसम्म मेरा पुर्खाले गरेको काम चाहिँ म गर्छु भनेर उनलाई मैले सिकाउनु पर्छ। 104 वर्ष राणाले शासन गर्यो, उनका पुर्खा त हटाएन नि। किन हटाएन? किन हटाएन भने 2400 2200 राज टुक्रा टुक्रा सानसाना राजा के अरे राजा रजौटालाई एक ठाउँमा ल्याएर आएर नेपाल बनाएको हो नि। त्यो पनि मैले राजा ज्ञानेन्द्रलाई सिकाउनु पर्ने। के अरे पृथ्वीनारायण शाह त उनैका पुर्खा हुन् नि त, त्यो इतिहास त मैले पढाउनु पर्दैन होला नि त, हो कि? अगर त्यो हो भनेर भने उनीहरूले त्यो गर्न नसक्ने भएको हुनाले राज संस्था राखेको। आज टुक्रेको छ, त्यो म चाहिँ त्यो रोलमा म आउँछु भनेर किन राजा भन्न सक्दैनन्? म युवाको लागि आउँछु, युवाको नेतृत्व मान्न तयार छु भनेर किन भन्न सक्दैनन्? त्यो नभनिकन राज संस्था आउनै सक्दैन, त्यो आउनै सक्दैन। म तपाईँलाई लेखेर दिइदिन्छु अघि। अब जहाँसम्म कङ्ग्रेसको कुरा छ, अगर राज संस्थासँग पनि कुरा गर्ने हो भने मैले त 6 महिना अगाडि मैले शेखरलाई भनेको छु, कुनै दिन तपाईँहरूलाई शेखरलाई भेट्नुभयो भने सोध्नुहोस् न, श्याम दाई यस्तो भन्नुहुन्थ्यो हो कि होइन भनेर। म त कराई कराई भनिराखेको छु। हरेक मेरो इन्टरभ्यू शेखरले हेर्छ, हेर्नुहोस्, गएर सोध्नुहोस् न। अहिले पनि म के भन्दैछु भने यो देशलाई एक ढिक्का बनाएर चाहिँ लाने हो भनेर भने यसको रुट कज के हो? यो व्यवस्था हो, यो संविधान हो, यसले लुट्न पायो। अहिले भन्नुहोस् त, ल तपाईँलाई सबै चिज दियो अरे यो व्यवस्था पुनर्स्थापित संसदले, तर त्यो समानुपातिकमा चाहिँ बहुमत नआउने सिस्टम चाहिँ त्यसले हटाउँछ कि हटाउँदैन? आफ्ना कार्यकर्ता आफ्ना के अरे आसेपासेलाई टिकट दिने सिस्टम हट्छ कि हट्दैन? कुनै पार्टीको चाहिँ अध्यक्ष हुनको लागि कुनै क्राइटेरिया मान्छ कि मान्दैन? त्यो चाहिँ सोध्नु नि शेरबहादुरलाई, त्यो शेखरलाई सोध्नु, अर्कोलाई सोध्नु, गोपाल मानलाई सोध्नु नि। त्यो क्राइटेरिया मानेर आफू त्यसमा पर्छु भनेदेखि त्यो चाहिँ आफ्नो क्लेम चाहिँ हटाउन सक्छ कि सक्दैन? गोपाल मानले अहिले अबको कङ्ग्रेसको सभापति हुनको लागि उसले खेलेको, उसको सही चाहिँ विचार हुँदो हो, राष्ट्रको लागि सोचेको हो, देशको लागि सोचेको हो, जनताको लागि सोचेको हो भनेदेखि त त्यो एउटा कोठामा बसेर त्यो बोल्नुको बदलामा त केन्द्रीय कमिटीमा बोल्न सक्नु पर्यो नि, त्यहाँ चाहिँ नबोल्ने। अहिले चाहिँ के अरे राजावादी या सनातनी या हाम्रो सभ्यतापट्टि आस्थामा राख्ने कङ्ग्रेसीहरूलाई फकाउनलाई त्यो गरेको हो। स्वार्थ छ कि छैन गोपाल मानको त्यो भन्नु नि। अहिलेको नेता त्यो हो, चाहे जुनसुकै पार्टीको आओस् या बाहिरबाट आओस्, जसले यो 21 गते फागुनको चुनाव सँगसँगै हामी प्रतिनिधि सभाको चुनावमा भाग लिने, तर त्यसमा एउटा जनमतको चाहिँ एउटा ब्यालेट थप्नुहोस् र हाम्रा माग त्यहाँ राख्नुहोस्। तपाईँहरूले गरेर हुँदैन। अहिले ओली के भन्दैछन्, मेरो त जेनजीहरूसँग कुरा भइरहेछ, हामी माग पुरा गरिदिन्छौँ, होइन?
प्रचण्ड नै भनिरहेका छन्, आउनुहोस् माओवादी र जेनजी मिलौँ भनिरहेका छन्।
प्रचण्ड भनिरहेछ, हो कि होइन? त अस्ति पनि त्यही गरे। अब चारजनाले भनेर हाम्रो भाग्य 3 करोडको भाग्य दिनु हुँदै रहन्छ भन्ने कुरा त 72 सालमा यो अहिलेको यो सहमतिको दस्तावेज, यो संविधान पनि होइन, यही गर्नुभन्दा पहिले जनताको राय बुझ्नको लागि त्यहाँका जुन जुन कन्स्टिट्युएन्सी थियो, निर्वाचन क्षेत्र थियो, त्यहाँ त राय बुझ्न त पठाएको थियो नि, हो कि होइन? त्यो पोको चाहिँ किन नखोलेको? त्यो पोको खोलिदिएको भए आज यो स्थिति आउँथ्यो? आज राजाले कराउनु पर्थ्यो? त्यसमा त थियो होला नि।
त्यो पोको किन नखोल्ने? अब यिनीहरूले गरेर हुँदैन, यिनीहरूले त हामीलाई डुबाइदिए नि, 35 वर्षदेखि यिनीहरूले नै राज्य गरेर हामीलाई डुबाइदिए हो भनेदेखि अब जनताले हामीले भन्छ हामीलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, राज संस्था चाहिन्छ कि चाहिँदैन, हामी भन्ने भयौँ है। अनि तपाईँको चाहिँ हामीलाई चाहिँ यो समानुपातिक चाहिन्छ कि चाहिँदैन, हामीलाई प्रत्यक्ष निर्वाचित के अरे कार्यकारी चाहिन्छ कि चाहिँदैन, हामीलाई चाहिँ यो तराईको चाहिँ मधेसीहरूको जहिले पनि यो नागरिकताको कुरा छ, जहिले पनि राष्ट्रपति चाहिँ कन्ट्रोभर्सीमा विवादमा फसिराखेको छ। अस्ति त यही राष्ट्रपतिले अहिलेको रामचन्द्रजीले चाहिँ विद्याको नाम काटेर सही गरेपछि अनि मात्रै प्रचण्ड इन्डिया गएको भनेको कुरा हो कि होइन? यो त जगजाहेर छ नि त। त्यस्तो राष्ट्रपति हामीलाई चाहिएको छैन। हाम्रो कट अफ डेट कहिले राख्ने? 10 वर्ष राख्ने कि 5 वर्ष राख्ने कि जहिले चाहे तहिले दिइराख्ने भनेर एउटा त्यो पनि क्वेसन राखिदिउँ न। अनि त्यो हो हामीले चाहेको चाहिँ कुरा। त्यो भयो भनेर भने जसरी 24 गते सबैजना आएका थिए, यो 21 गते चुनावमा जान्छ, आफ्नो राय व्यक्त गर्छ, अनि कसैले पनि बोल्ने ठाउँ भएन। तपाईँ बोल्ने ठाउँ दिनुहुन्छ, न्यु खोज्ने ठाउँ दिनुहुन्छ, कानुन त्यस्तै बनाउनुहुन्छ, अनि तपाईँ कसरी यसबाट चाहिँ पार पाउनुहुन्छ? अहिले हेर्नुहोस् त, यी पार्टीवाला कसैले यो व्यवस्थाको चेन्ज खोजेको छैन, यो कर्मचारी कसैले खोजेको छैन। त्यसको एउटा उदाहरण यो कुलिङ पिरियडको कानुनको हो, हो कि होइन? त्यहाँ नाङ्गो नाच नाच्यो कि नाचेन कर्मचारीले? तपाईँलाई वकिललाई यो व्यवस्थामा चेन्ज चाहिएको छैन। आफूलाई हामी देशका चाहिँ सबैभन्दा जान्ने भनेर भन्छ, किनभने यी लुट्न पाएको छ। यहाँ सर्वोच्चमा चाहिँ का न्यायाधीशलाई चाहिएको छैन, किनभने पार्टीसँग मिलाएर पैसा दिएर तपाईँ न्यायाधीश हुन पाउनु परेको छ, अनि लुट्न पाउनु परेको छ, हो कि होइन?
न्यायाधीश हुनु परेछ।
कर्मचारीलाई अहिले भन्नुहोस् न, त्यही अहिले यो के अरे नागरिक उड्डयन प्राधिकरणको डिजी होइन, के नाम त्यसको, प्रदीप होइन,
बाटो बाटोमा भेट्दै धम्काउँदै राजीनामा दिए भन्दै गर्न थाले अरे।
होइन गएर कुटे हुन्छ भने
त्यो त हिंसा भड्काउने अभिव्यक्ति भयो नि, हिंसा भड्काउने।
होइन, के होइन होइन, यस्तो मान्छे गति छाडालाई के भन्नुहुन्छ तपाईँ? तपाईँलाई कुकुरले आएर टोक्न थाल्यो भने तपाईँ कुकुरलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ कि एउटा लठी लिएर ठिक्नुहुन्छ? मैले त एउटा सिम्बोलिक कुरा गरेको हो कि होइन?
हजुर।
उसको विरुद्धमा संसदीय समितिले कायम गरेको बिगो चाहिँ उसमा पठाउँदाखेरि, अख्तियारमा पठाउँदाखेरि प्रेमकुमार राई किन मुद्दा चलाउँदैन? त्यसलाई बचाएको छ यही तिनटाले, शेरबहादुरले बचाएको छ, प्रचण्डले बचाएको छ, के अरे उसले बचाएको छ, ओलीले बचाएको छ, तिनटैलाई पैसा दिएको छ। मलाई थाहा छ नि। ल मलाई मुद्दा हालोस् त, म त्यसको सबै पोल खोलिदिन्छु नि, कहाँ कति पैसा खाएको छ। मलाई त 15 दिनको टाइम दिनु, कति पैसा खाएको छ, के खाएको छ, म खोलिदिन्छु नि। तपाईँ, म त डराउँदिनँ नि, मैले त एक एक रेकर्ड छ। त्यसले त्यो हुनलाई मैसँग आएको हो नि, मैले नै उसलाई कनेक्सन गरिदिएको। ल कुरा अब सिधियो, अब कति करोड दिएको छ, अहिले कति अरब खाएर यसले बाँडेको छ। अनि कुनै पनि मन्त्री त्यसलाई चलाउँदैन। किन चलाउँदैन भनेदेखि महिना महिना पैसा दिन्छ। अब मन्त्रीलाई पनि सही गर्नु परेको छैन, उजुर पऱ्यो भनेदेखि कारवाही नगरिदिएपछि त आनन्द भयो, सबै मन्त्रीलाई दिन्छ नि। यो नेपाल एयरलाइन्सको के गर्छ त्यसले? सबैलाई दिएको छ। हेर्नुहोस् न, नयाँ प्लेन किन्यो भन्छ है, इन्जिन छोत्रो छ भन्छ, इन्जिन बनाउन पठायो भनेर भन्छ, इन्जिनै ल्याउँदैन, इन्जिन खाइदिने बेला भइसक्यो जुन जहाँ बनाउन दिएको। हेर्नु, अनि यो देश बेच्ने, यो ऊ बेच्ने। अहिले तपाईँ भन्नुहोस् न, यो पोखरा एयरपोर्टमा 34-35 अरबको कुरा, 11 अरबको काम हो, त्यहाँ 20 अरबभन्दा कमको चाहिँ घोटाला भएको छैन। ल साँच्चै भन्ने हो भने जेनजीहरूले यो सरकारले एउटा कमिटी बनाओस्, मलाई त्यहाँ एडभाइजर राखिदियोस्, मेरो अध्यक्षता पनि चाहिएन, म बताइदिन्छु।
कुनले कति कति पैसा कहाँ गयो त्यो पनि देखाइदिन्छु। पैसा त त्यो चाइनिज कम्पनीले लिएर गएको छ, त्यो त ब्याङ्क टु ब्याङ्क गएको छ। त्यो चाइनिज कम्पनीले जुन ब्याङ्कबाट गयो त्यो ब्याङ्कबाट जुन डिस्पर्सन भयो त्यो चाहिँ कुन चाहिँ मन्त्रीकोमा गएको छ, कुन चाहिँ प्रधानमन्त्रीकोमा गएको छ, त्यो सतीश लालकोमा गएको छ भने सतीश लालले किन त्यो पैसा पायो त्यो त निस्किन्छ नि। सतीश लाललाई अनि बोलाउनु नेपालमा अनि सोध्नु त्यो पैसा के गरिस् भनेर, अनि त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनमा चाहिँ मनी लन्ड्रिङमा हाल्नु त अनि सतीश लालले बकिहाल्छ नि, हामीलाई थाहा छैन यो चिज। अनि यी अहिलेका यी बकमफुसे कुरा गरेर हुन्छ? तपाईँ भन्नुहोस् न, वाइट बडीमै यहाँको अख्तियारले विशेष अदालतले 1 अरब चान्चुनको बिगो कायम गर्यो, हो कि होइन? वाइट बडीमा त्यो कंसकार कि के भन्नेलाई हो कि सोगर रत्नहरूलाई हो कि होइन?
सुगत रत्न।
अमेरिकामा त्यही चिजमा 5 अरब चान्चुन भनिदियो, त्यसले त कति पैसा को मान्छे कहाँ गयो भनेर सबैलाई भनिदियो, त्यही मुद्दा गरिदियो त्यहाँ। फरक हेर्नुहोस् न। अहिलेको जमाना यस्तो छ कि तपाईँ जे पनि पत्ता लाग्न सक्छ। अहिले पैसा भनेको चिज यस्तो हो कि त्यसले ऊ ट्रेल छोडेर जान्छ क्या, त्यसले प्रमाण छोड्दै छोड्दै यो ब्याङ्कबाट यहाँ गयो, यो ब्याङ्कबाट यो गयो। अब अहिले सबै चिज त डिजिटल छ नि, मान्छेले त पैसा छुनै पर्दैन, त्यो कहाँ कहाँ गएको छ भन्ने कुरा देखिन्छ, कसकामा गएको छ त्यो देखिन्छ, फेरि त्यो पैसा घुमेर नेपाल आएको छ कि छैन त्यो पनि देखिन्छ भने अनि यो के को फुर्ती यो, ल भन्नुहोस् त। अनि तपाईँ यस्तो चिज गर्दै गर्नुहुन्छ भनेदेखि अबको नेता त्यो हो जसले जनमत माग्छ र जनमतको लागि क्वेसनर तयार गर्छ र त्यसको लागि एउटा सर्वपक्षीय भेला गर्छ र राष्ट्रलाई एउटा निकास दिन र त्यही क्वेसनर चाहिँ राखिदिन्छु भनेर भन्यो भने त्यही हो नेता, त्यही हो राष्ट्रिय नेता चाहिँ त्यो हो।
त्यो गर्न सक्ने चाहिँ अहिलेसम्म कोही देखिया छैन
कसैले चाहेकै छैन भन्दैछु त नि।
भने पात्र नै छैन कि चाहने नचाहने एउटा कुरा भयो, गर्नलाई योग्य व्यक्ति चाहिँ फलानु थियो त्यसलाई चाहिँ दिँदै दिएन भन्ने कुरा छ कि त्यो व्यक्ति नै छैन।
यो जेन्जीले गर्नुपर्ने, पार्टी खोल्ने होइन, जेन्जीले यो गर्नुपर्ने हो। पार्टी खोल्ने हो भनेर भने सुशीलालाई किन प्राइम मिनिस्टर बनाएको? मैले त त्यतिखेरै 25 गते नै भनिदिएको हो, यो 28 वर्षको उमेरका मान्छे आयो हुन्छ प्राइम मिनिस्टरमा, बुढाबुढी चाहिँ नल्याऊ, हाम्रो उमेरका मान्छे नल्याऊ है भनेर मैले त जेन्जीवालालाई भनिदिएको छु। त्यहाँ उ गर्नेलाई मैले भनिदिएको छु कि तिमीहरू नै गर्छौ, तिमीहरू सरकार चाहिँ पल्टाउन सक्ने, यत्रो सरकार होइन, सरकार भनेको त सानो चिज होइन नि, आर्मी उहीसँग छ, पुलिस उहीसँग छ, प्रशासन उहीसँग छ, कानुन उहीसँग छ, सबै व्यवस्था उहीसँग छ, पैसा उहीसँग छ। त्यसलाई पल्टाउन सक्नेले देश चलाउन नसक्नेले किन पल्टाएको? तिमीहरू चलाउन चाहिँ नसक्ने, भत्काएर हिँड्ने, बनाउन सक्दैनौ भने भत्काउने अधिकार पनि छैन भन्नु पऱ्यो कि परेन? मैले यो त राष्ट्रको कुरा हो नि। आज ल भन्नुहोस् त, यत्रो नोक्सान भयो, त्यो नोक्सान हामी किन सहन तयार थियौँ भनेदेखि त यो व्यवस्थामा परिवर्तन आउँछ, अब भविष्य सुनौलो हुन्छ भनेर हामीले सहेको हो नि त। अब त हामीले त यी जेन्जीवालासँग, यो बालेनसँग, यो सुदनसँग त त्यो पैसा त यिनीहरूसँग माग्नु पऱ्यो कि परेन? हामीले बोक्नुपर्ने ऋण, किनभने यो त ऋण हामीले बोक्ने हो नि। बालेनले बोक्दैन होला, सुदनले बोक्दैन होला, के अरे सुशीलाले बोक्दिनन् होला। ऋण काट्छ 30 खरबबाट, अरू 2 खरब काट्छ र 32 खरब पुऱ्याउँछ। त्यो त अर्को उपाय छ त भन्नुहोस् त। अनि त्यसका चाहिँ साउ ब्याज ट्याक्सको रूपमा तपाईँ हामीले तिर्नुपर्छ, हाम्रो सन्तानले तिर्नुपर्छ। अब त यिनीहरूबाट माग्नु पर्यो अब, किनभने यिनीहरूले गरेको आन्दोलन र विध्वंसले चाहिँ देशलाई एउटा पोजिटिभ बाटो दिएन। कुरा त क्लियर छ नि। अहिलेका नयाँ पार्टीहरू अब सबै, म त के भन्छु भने अगर हाम्रा यी तपाईँका बुद्धिजीवीहरू जुन चाहिँ भन्छन् है, म त बुढो भएँ त्यस कारणले म न बुद्धिजीवी हो न मेरो जरुरत छ है। तपाईँहरूले जो जोसँग लिनुहुन्छ इन्टरभ्यू सोध्नुहोस् न अर्को उपाय के छ, तपाईँकै इन्टरभ्यूमा म कोही पिएचडीवालाहरू छन् भन्छन्, यही व्यवस्थालाई पनि सपोर्ट गरेको पनि देख्छु, कहिलेकाहीँ विरोध गरेको पनि देख्छु। एउटा लाइन कसैले लिन सकेका छैन। अनि जेनेरेसन, अहिलेको नयाँ जेनेरेसनलाई तपाईँ कन्फ्युज किन बनाउनुहुन्छ? म त सुरुदेखिको एउटा स्ट्यान्ड लिएको छु। तपाईँलाई मैले कति भने ओली कुनै हालतमा भारत जाँदैन भन्ने मान्छे म हो नि। म पनि अझ पनि भन्छु, 21 गतेको चुनाव गराउने हो भने तपाईँले अरू चिज के होइन, अगर त्यहाँ जनमत सङ्ग्रहको चाहिँ एउटा ब्यालेट थप्न सकेन भने 21 गतेको चुनाव हुँदैन म भनिदिन्छु। ल, त्यो जानु र नजानुसँग के मतलब? म त 21 गतेको चुनावमा भोट हाल्न पनि जान्न, किनभने परिवर्तनै आउँदैन भने किन भोट हाल्नु भन्नुहोस् त। 79को चुनावमा मैले युवा सवाल भनेर एउटा अभियान चलाएँ। म त कलेज कलेज गएर मैले केटाकेटीहरूलाई, ए भाइ बहिनी तिमीहरू बाहिर जान्छौ त्यो मलाई थाहा छ, अब चुनाव त पर्सि अर्को महिना छ, त्योभन्दा पहिले त तिमीहरू जाँदैनौ होला, भोट चाहिँ हालिदेऊ है भन्दा कतिले मलाई प्रश्न गर्थे, भोट हालेर के हुन्छ अङ्कल भनेर। तिमीहरूले आफ्नो लागि नभए हाम्रो लागि भोट हालिदेऊ, कमसेकम पढेर फर्केर आउँदाखेरि बाबुआमा त भेट्छौ होला, सम्पत्ति त भेट्छौ होला, त आखिर त तिमीहरूकै लागि हो, कि त नेपाल फर्किन्न भन्नु पर्यो, यति चाहिँ गरिदियो, गुण लगाइदेऊ भनेर मैले त्यसरी भाषण गर्दै हिँडेँ। 21वटा सिट त आयो नि त, के रविको अनुहारले आएको हो, परिवर्तन खोज्नेले आएको हो। अहिले बालेन जितेको छु भनेर भन्छ, उसले के बालेनलाई कसैले चिन्थ्यो? एउटा ग्रुपको एउटा ऱ्यापर त हो नि। यो के हो, के अरे रवि लामिछाने भनेको के हो? एउटा सिधा प्रश्न सवाल उठाएर हिँड्थ्यो, बिचमा कन्ट्रोभर्सी परेको थियो कि थिएन, विवादमा परेको थियो कि थिएन। तर के भयो भन्नुहुन्छ भनेदेखि अब यस्ता यस्ता कुरा गर्न थाले यङ जेनेरेसन, अब यिनीहरूले गर्छन् होला, यिनीहरूले परिवर्तन लिएर आउँछन् होला भनेर हामीले यो व्यवस्थाको अगेन्स्टमा हामीले भोट त्यहाँ हालेको हो नि। रवि लामिछानेलाई भोट हालेको होइन। बालेनले जुन भोट पायो त्यो यो व्यवस्था विरोधी भोट हो। त्यो भोट अहिले रवि बालेनसँग छ, किनभने यिनीहरूले सकेनन्, रविसँग छ, यिनीहरूले सकेनन्। इलाममा किन के अरे जमानत जफत भयो, त्यसको जवाब दिन्छ स्वतन्त्र पार्टीले? उहाँ चाहिँ किन जित्यो के अरे स्वर्णिम? ऊ त कङ्ग्रेसबाट आएको हो नि, कङ्ग्रेसले जिताएको हो नि स्वर्णिमलाई। कुन धुनमा हुनुहुन्छ तपाईँ? त्यो के रविले जिताएको हो? कङ्ग्रेसले नै जिताएको हो नि स्वर्णिमलाई। त्यस्तो चिज तपाईँहरू बुझ्नुहुन्न। तपाईँहरू हो यो देशलाई परिवर्तन गराउने। आखिर तपाईँहरू नभएको भए बालेनले भोट पाउने थिएन, के अरे रविले भोट पाउने थिएन। अब तपाईँहरूले नै अब फेरि यिनीहरूलाई नै लिएर हिँड्नुभयो भनेर भने कहिले पनि परिवर्तन आउँदैन। तपाईँहरूले बाटो देखाइदिनु, तपाईँहरूले जनमत मागिदिनुहोस् न। मेरो लागि जनमत हो भने तपाईँहरूको लागि हो। म त के 80मा हिँड्दैछु, मलाई के फरक पर्दैन, मेरो 5-10 वर्ष त्यसै जे न ते न कट्छ। तपाईँहरूलाई त अझै 50 वर्ष बाँच्नु छ, तपाईँहरूलाई आफ्नो छोराछोरी हुर्काउनु छ, नाति नातिना हेर्नु छ, तिनीहरूको भविष्य हेर्नु छ। अनि यो व्यवस्थामा तपाईँ सक्नुहुन्छ? तपाईँ किन माग्नुहुन्न के अरे जनमतको कुरा? तपाईँले मागेर हुँदैन, तपाईँहरू त एङ्कर हो। तर यो कुरा चाहिँ हरेक इन्टरभ्यूमा किन उठाइदिनुहुन्न भन्नुहोस् त? त्यो उठाइदिनुहोस्। अनि त्यो 75 लाख जो चाहिँ बचतकर्ता छन् तिनीहरूलाई विश्वास हुन्छ कि यो नफाइल। अब उनीहरू निराश भएको छ, ओली आउने भयो, शेरबहादुर आउने भयो, ओलीले त भनिसके नि तिमीहरूले मलाई नै ल्याएर कुर्सीमा राख्नुपर्छ,
कसैले बोलाएको आयोगमा लुरु लुरु जान्न।
होइन होइन मलाई नै कुर्सीमा राख्छौ प्रधानमन्त्रीको भनिदिइसक्यो नि, त्यो आयोग सायोग कुरा छोड्नु भनेपछि त ती 75 लाखको पैसा खानेलाई बचाउने त ओली नै हो नि त, शेरबहादुर नै हो नि, प्रचण्ड नै हो नि त। जीवितालाई लुकाउने को? तपाईँ हामीले लुकाएको छ अघि त यिनीहरूले नै लुकाएका छन् नि त। अनि तिनीहरू नै आउने भयो भने ती 75 लाख जो बचतकर्ताको पैसा खाइदिएको छ, मलाई लाग्छ ओलीको अस्तिको प्रेस कन्फरेन्समा म नै फेरि प्राइम मिनिस्टर हुन्छु भनेर जुन त्यो शब्द बोले त्यसले 75 लाख मान्छेहरू निराश भएको छ। तिनीहरूलाई जगाउनु पर्यो नि। त्यो चिज एउटा राख्नुहोस् न कि प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सबैले चाहिँ उसमा के अरे कानुनको दायरामा आउनुपर्छ। यसरी चाहिँ आर्थिक हिनामिना गरेर जनताको पैसा खाने छ भनेदेखि त्यसको घरपट्टिको 3 पुस्ते, मामालेपट्टिको 3 पुस्ते, ससुरालीपट्टिको 3 पुस्तेको चाहिँ सम्पत्ति खानतलासी गर्ने भनेर चाहिँ एउटा कानुन राख्ने कि नराख्ने भनेर एउटा त्यो राखेर चाहिँ जनमतबाट ल्याइदिनुहोस् त। र के अरे जीवी राईलाई उसैको छोरोले लिएर आइदिन्छ, उसैको छोरोले ल्याइदिन्छ। मान्छे जब बाहिर खुलामा हिँड्नलाई चाहिँ जब इन्काउन्टरको डर हुन्छ, मर्छु भनेर ग्याङ फाइटमा पनि मर्छु भनेर डर भएपछि के गर्छ? पुलिसको सरेन्डर गर्छ र जेलमा बस्छ। बाहिर बसेपछि उसको तिनतिरका नाताको चाहिँ सर्वस्व हुने भएपछि त ती ससुरालीपट्टिले पनि समातेर लिएर आउँछ, मामलीपट्टिले पनि समातेर ल्याउँछ, घरपट्टिले पनि समातेर ल्याएर आएर त्यसलाई बुझाइदिन्छ। त्यस्तो चाहिँ कानुन किन बनाउन सक्दैन? त्यो सबै चिज तपाईँले जनमतबाट गराउन सक्नु भएन भनेदेखि यो मौका तपाईँले चुक्नु हुँदैन। जसरी 24 गतेको आन्दोलनले एउटा आमूल परिवर्तन र शेरबहादुर ओली प्रचण्डलाई त भोलिपल्ट जेल हाल्न सक्थ्यो नि, किन सकेन भन्नुहोस् त? त्यो मौका घुम्यो। अब चुनावमा त चुनाव कि चुनाव भनेर कराइराखेका छन्, ल त्यो चुनावमा एउटा ब्यालेट चाहिँ हालिदियो, हाम्रा यी यी प्रश्न हुन् भनेर चाहिँ हेरौँ त। अनि यिनीहरूले नाइ भनेछन्, गर्न सक्दिनँ भनेर सुशीला, अनि सुशीलालाई चाहिँ को चाहिँ विरोध गर्नु नि यो सरकारको। त्यसमा कङ्ग्रेसले के भन्दो रहेछ, एमाले के भन्दो रहेछ, प्रचण्डले के भन्दो रहेछ, त्यो भयो भने तिनीहरूलाई घरबाट बाहिर निक्लिन नदिने त त्यो 75 लाख हुन्छन्, ती दुध किसान हुन्छन्, ती उखु किसान हुन्छन्, यिनीहरूलाई घेर्ने तिनीहरू त तपाईँ हामीले के गर्नै पर्दैन भने यिनीहरू डाका हुन्, हाम्रो पैसा खाएको छ भनेर तपाईँहरूले प्रमाणित गरिदिनु हो भने तिनीहरूको घर घेर्न जान्छ। त्यो चाहिँ तपाईँहरू नगर्ने। त्यस कारणले मेरो तपाईँलाई हरिभाइ, म तपाईँको लाई चाहिँ एउटा उसको हैसियतले, जर्नलिस्टको हैसियतले म खुब मन पराउँछु। त्यस कारणले अरू चिजको बावजुद पनि तपाईँलाई म टाइम दिन्छु। तपाईँले यी बुद्धिजीवी भनाउँदालाई यो जनमतको चाहिँ एउटा पेपर हालिदिँदाखेरि तपाईँहरूलाई बोल्न के आपत्ति छ? हामी पनि हेरौँ न बुद्धिजीवी कतापट्टि रहेछ। त्यो भयो भनेदेखि न चाइनाले खेल्न पाउँछ, न भारतले खेल्न पाउँछ, न अमेरिकाले खेल्न पाउँछ। हाम्रो भाग्य हामी 21 गते त्यही एउटा पेपरमा हालेर पठाइदिन्छ। त्यो त खोल्न कर लाग्छ नि, हो कि होइन हरिभाइ?
त्यो दिशातर्फ चाहिँ मुलुक समेत जानु पर्यो।
जाओस् भन्छु म।
तिहारले त्यो दिशातर्फ काम गर्न सकोस्, यही शुभकामना अर्पण गर्छौँ र समय र संवादका लागि यसलाई धन्यवाद, आभार व्यक्त गर्छौँ।
ल धन्यवाद।